हे गाउँघरको वन जङ्गलमा घुम्न जाने भए, गाउँघरको वन जङ्गलमा घुम्न जाने भए, मेरो मामा घरमा आउनुहोस् हजुर, किम्बु खाने भए, किम्बु खाने भए। हे किम्बुको बोटै छ यता, डाँड मानेर नबस्नुहोस् त्यता, नमस्ते च्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउला मामा घरबाट, भेटौँला काठमाडौँ ओर्ले है, भेटौँला किम्बुको बोटमा ओर्ले है। सम्पूर्णमा नमस्कार, म इन्द्रेणीकी बाल कलाकार आयुषा गौतम। अहिले भने म मेरो मामा घरमा एक्जाम सकिएको बिदा पारेर मेरो मामा घर बनेपा रवि युपीमा आएकी छु। यति बेला चाहिँ किम्बु फल्ने सिजन रहेछ। मेरो मामा घरमा यति राम्रोसँग यति मिठो किम्बु फलेको छ। मलाई एकदमै मिठो लाग्ने फल हो यो। हजुरहरूको गाउँतिर चाहिँ, हजुरहरूको गाउँ कहाँ हो अनि हजुरहरूको गाउँतिर चाहिँ यो किम्बु फल्छ कि फल्दैन कमेन्टमा लेख्न नभुल्नुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबैतिर पुऱ्याइदिनु होला है त। ल हेर्नुहोस्, यति मिठो किम्बु खाने भयो, मेरो हात हेर्नुहोस् यहाँ कति फोहोर भयो। यति मिठो किम्बु खाने भए चाहिँ मेरो मामा घरमा आउनु होला है त। ल सबैजनाले ल हेर्नुहोस् यहाँ टिप्न पनि बोटैभरि छ, माथि माथि हेर्नुहोस् त्यहाँ। ल हेर्नुहोस् त्यहाँ, ए उता मामा घरको आमा होइसिन्छ हाम्रो। आमा नमस्ते गरिदिनु सबैलाई। ए त्यो भन्नुहुन्छ। ल अब चाहिँ मसँगै टिप्न जाऊँ है त। हामी चाहिँ यहाँ भित्रभित्र पनि माथि माथि त धेरै छ, माथि पुग्न सकिन्न। ल हेर्नुहोस् यहाँ कति मजाले, यता यता हेर्नुहोस् यहाँ कति राम्रो छ। यो रातोवाला भन्दा पनि मलाई चाहिँ यो पुरै कालो भएको चाहिँ धेरै मिठो लाग्छ। किम्बु चाहिँ यहाँ यता तल जाऊँ है त। ल यता तल गएर टिप्दैछु अब। यति धेरै किम्बु आज अब दिनैभरि खाँदै मात्रै यही खाएर बसी पनि हुने जस्तो छ किम्बु। ल हेर्नुहोस् यहाँ, सबै एक्जाम सकाएर मामा घर आइसके, सबै एक्जाम सकाएर मामा घर आइसके, हेर्नुहोस् हजुर यति मिठो किम्बु सबै खाइदिइसके, सबै खाइसके। यहाँ यसै मलाई के डर छ, लेख्नुहोस् है त कसलाई मन पर्छ, नमस्ते च्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउला मामा घरबाट, भेटौँला बनेपा ओर्ले है। ल यो भिडियोलाई चाहिँ सबै सामु पुऱ्याइदिएर एकदमै